कोरोना भाइरस संक्रमण रोकथाम सम्बन्धी नेपाल सरकारको अत्यन्त जरुरी सूचना।
कोभिड-19 रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था मिलाउने।
सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 30 अप्रिल 2020 सम्म बन्द गर्ने।
अत्यावश्यक काममा बाहेक आवत जावत हिडडुल नगर्ने। सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला नहुने।
सार्वजनिक सवारी साधनहरूमा सिट क्षमता भन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायीहरूलाई अनुरोध गर्ने। साथै सर्वसाधारण नागरिकहरूलाई भिडभाड नगरी यात्रा गर्न अनुरोध गर्ने।
सार्वजनिक यातायातका सवारी धनीलाई यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउने।
मानिसहरूको बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलहरूमा स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई एवं डिसइन्फेक्सन गर्ने।
बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव गर्ने, जम्माखोरी, कालोबजारी, मिसावट गर्ने गराउनेलाई तत्काल प्रचलित कानुन बमोजिम कारवाही गर्ने। दैनिक उपभोग्य अत्यावश्यक सामग्रीको पर्याप्त मौजदात भएकोले आम उपभोक्तालाई आवश्यकता भन्दा बढी सामग्रीहरू खरिद र अनावश्यक सञ्चय नगर्न अनुरोध गर्ने।
आवागमनमा लगाएको प्रतिबन्धको कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकहरूको भिसा अवधि नियमित गर्न निर्धारित भिसा अवधिभित्र आवेदन गरेमा प्रचलित कानुन बमोजिम भिसा नियमित गरिदिने।
युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च 2020 मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020 सम्म आगमनमा प्रतिबन्ध लगाउने।
कुनै यात्रुले नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिको उडानको यात्रा स्थगन गरेको अवस्थामा वा वायुसेवा कम्पनीले आफै उडान रद्द गरेको अवस्थामा हवाई टिकट रद्द गर्दा वा यात्रा मिति परिवर्तन गर्दा कुनै शुल्क नलिने व्यवस्था गर्ने र हवाई टिकट रद्द गर्दा पुरै रकम फिर्ता गर्न सबै वायु सेवा कम्पनीलाई निर्देशन दिने।
2076 चैत्र 6 गतेदेखि सञ्चालन हुन गइरहेको एसईई सेकेन्डरी एजुकेसन एक्जामिनेसन स्थगित गर्ने। बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयका पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द गर्ने।
होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायत सफाई सामग्रीको प्रबन्ध गरी टेबुल, कुर्सी, बार, रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न लगाउने, साथै तापक्रम मापन गर्ने उपकरण तथा सामग्रीको व्यवस्था गरी उक्त स्थान प्रवेश गर्ने व्यक्तिहरूको स्वास्थ्य जाँच, हेल्थ स्क्रिनिङ गर्ने।
अवैध रूपमा लुकाई राखिएका अवस्थामा फेला परी गृह मन्त्रालयबाट जफत गरिएका मास्कहरूमध्ये 5 लाख थान मास्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई र बाँकी मास्क साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड मार्फत बिक्री वितरण गर्ने प्रबन्धका लागि पठाउने।
सर्वसाधारण नागरिकलाई भ्रम सिर्जना हुने गरी कुनै पनि सञ्चार माध्यम, सामाजिक सञ्जालबाट गलत अभिव्यक्ति दिएमा विद्यमान कानुन बमोजिम कडा कारबाही गरिने।
कोरोना भाइरस संक्रमण रोकथामका लागि साझा कथाको अभियान।